Welcome to my channel. I hope सब सन्चै राम्रो हुन्छ र म पनि सन्चै राम्रो छु। आज न्यू न्यू भ्लगको साथमा आइसकेको छु र अरू बेलाभन्दा केही फरक भिडियो लिएर आएको छु, किनकि खालि होटेलहरूमा युज हुने कुचो बनाउन गइरहेको छु। त्यो कुचो कसरी बनाइन्छ, कसरी साफ गरिन्छ भन्ने कुरो म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यो कुचो हो, तपाईँले बाँसको पनि बनाउन सक्नुहुन्छ र नरिवलबाट पनि बनाउन सक्नुहुन्छ, किनकि नरिवलबाट अलिक सजिलो हुन्छ, बाँसमा चाहिँ अलिक गाह्रो हुन्छ बनाउनलाई। र म अहिले गइरहेको छु नरिवलबाट बनाउन। बाट यसरी बनाइन्छ। ल लागौँ भिडियोतर्फ है त। यो नरिवलको चाहिँ भयो होइन, यो नरिवलको सिक भयो, त्यसबाट कसरी झाडु बनाउने त्यो पनि कडाई वाकहरू साफ गर्नको लागि हामी झाडु बनाउनुपर्छ है त। कसरी बनाउने, यसलाई साफ गर्ने र यसलाई बाँध्ने तरिका म तपाईँहरूलाई बताउँछु है त। यसलाई अलिअलि साफ गर्नुपर्छ है, नत्र चाहिँ हुँदैन। यसरी साफ गर्नुपर्छ, यत्तिकै साफ गर्नुपर्छ। यो चाहिँ यसरी साफ गर्नुपर्ने हुन्छ। यो चाहिँ नर्मली चाहिँ यसलाई डाइरेक्ट बाँध्ने भने चाहिँ हामी चाहिँ तल फ्लावर साफ गर्न मिल्छ है, जमिन साफ गर्नको लागि चाहिँ रेडी गरिन्छ। र यसरी साफ गऱ्यो भने चाहिँ हामी रेस्टुरेन्टहरूमा, होटलहरूमा चाहिँ यसको सानो झाडु बनाएर है, स्टिक रुट बनाएर फेरि कडाईहरू अनि वाकहरू साफ गर्न सकिन्छ है त। ल साथीहरू, मैले चाहिँ यति बनाएर रेडी गरिसकेको छु है। यो भयो, यति एक मुठीको भएदेखि हुन्छ, अलि ठुलो भयो भने फेरि गाह्रो हुन्छ समाउनको लागि। र मैले यति बनाइसकेको छु, सरसफाइ गरेर भ्याइसकेँ। अब मैले यसलाई चाहिँ सट्ट बाँधेर अनि काट्छु म है त। अब मलाई यो चाहियो भनेपछि अब यो पनि चाहियो अचानक चाहिँ यसको यो फेद काट्नको लागि र चापट लिन गएको छ, चापट ल्याएर चापटले गर्नुपर्छ। कुचो बाँध्ने तरिका है, म तपाईँहरूलाई कुचो कसरी बाँधिन्छ त्यो बाँध्ने तरिका देखाइदिन्छु है त।
ल साथीहरू स्टार्ट गरौँ है त। मलाई चाहिन्छ यो डोरी, यो डोरी लिने यसरी है। अनि डोरी अब कति चाहिन्छ त्यति युज गर्ने हो। र यसरी सुर्कनी पारेर बाँध्न पर्यो र यसरी बाँधेर एकदम हामी चाहिँ एकदम टाइट गर्नुपर्छ है। एकदम टाइट गरेर फेरि अब हामी लिन्छौँ एक साइडको तिनवटा अनि एक साइडको तिनवटा, एकदम बिच सेन्टरबाट यताउताबाट चाहिँ लिनुपर्ने हुन्छ है। दुई ठाउँबाट लिनुपर्ने हुन्छ, त्यही भएर म दुई ठाउँबाट लिँदैछु, तिन तिनवटा लिँदैछु है। सिक चाहिँ तिनवटा, तपाईँले चारवटा पनि लिन सक्नुहुन्छ, मैले चाहिँ तिनवटा लिएको छु, तिनवटा लिएको छु।
वो कढ़ाई साफ करने के लिए बता रहे हो चाइनीज वाला?
र यसरी हाल्नुपर्छ, ल हेर्नुहोस् है त। यसरी हाल्ने अनि टाइट गर्ने, फेरि दुई ठाउँबाट लिनुपर्छ है त।
ज्यादा नहीं चाहिए,
ल फेरि अझै अगाडितिर हेर्नुहोस् तपाईँले, ल फेरि यता अर्को साइडबाट लिएको छु मैले र यसलाई यसरी गर्नुपर्ने हुन्छ। फेरि तिनवटा लिने, फेरि पछि चाहिँ फेरि एउटालाई छोड्ने, दुईवटालाई उठाउने, फेरि अर्कोतिर अगाडिबाट एउटा उठाउने, दुईवटा उठाउने, यसरी गर्नुपर्ने हुन्छ है त। ल साथीहरू हेर्नुहोस् र तपाईँहरूले पनि ध्यान दिएर बनाएर तपाईँले पनि युज गर्न सक्नुहुन्छ है त।
ल साथीहरू देख्न सक्नुहुन्छ है, यस्तो भयो, यत्तिको भयो, अझै बाँकी छ, बनाउँदैछु, देखाउँछु तपाईँहरूलाई त। यसमा चाहिँ छोड्दाखेरि दुईवटा लियो भने एउटा छोड्ने, एउटा यताबाट समाउने, यताबाट गर्ने हुन्छ। तिनवटा लियो भने एउटा अठाउने, दुईवटा उठाउने है त। यहाँ तिनवटा छ, तिनवटामा मैले यो दुईवटा यसलाई माथि दिन्छु अनि यताबाट एउटा समाउँछु।
ल साथीहरू बनाएर रेडी भयो र यसको अगाडि र पछाडिको भाग चाहिँ अब काट्न लाग्नु पऱ्यो है त। ल लागौँ काट्नेतर्फ है त। ल साथीहरू काटेर रेडी भयो। अब यसको पछाडिबाट चाहिँ सपोर्ट हाल्नुपर्छ है।
यसलाई अगाडिपट्टिबाट बिचमा पनि हाल्न सकिन्छ र यसलाई पछाडिबाट हाल्दा पनि हुन्छ। हालेर यसरी मजाले ठोक्नुपर्छ, तब एकदम मजबुत टाइट हुन्छ, त्यो डोरी खुल्ने सम्भावना चाहिँ अलिक कम हुन्छ है त। ल साथीहरू, रेडी भयो है त। झाडु चाहिँ बाँधेर सब पर्फेक्ट। ल अब कराईमा पानी हाल्ने अनि यसरी साफ गर्ने। गन्ध छ भने चाहिँ यसरी मजाले तताउने है, आगो पनि लगाउनु पऱ्यो र यसरी मजाले साफ गर्ने। तपाईँको साफ गर्ने तरिका यस्तो है। ल देख्नुभयो, कराई क्लिन भयो। अब हामी कराई क्लिन गरियो। अब लाग्छौँ हामी वाकतर्फ। अब वाक कसरी साफ गर्ने, अब वाकमा हेर्नुहोस्, वाक तताउने, अब यसरी पानी हाल्ने अनि फेरि अब यसरी झाडु यसरी साफ गर्ने। अब झाडुले यसरी साफ गर्ने एकदम क्लिनिङ हुन्छ, एकदम राम्रो हुन्छ। र तपाईँहरूले पनि यसरी नै गर्नुहुन्छ भन्ने आशा गरेको छु। ल है साथीहरू, देख्नुभयो होइन त कसरी साफ गरिरहेको छ, कस्तो क्लिन भइरहेको छ, सजिलो पनि हुन्छ। र ल साथीहरू, आजको भिडियो यति नै थियो है त।
ल साथीहरू, तपाईँले भिडियो हेर्नुभयो होला कसरी बनाउने के गर्ने भन्ने कुरो, कसरी युज गरिन्छ र तपाईँहरू पनि बनाएर युज गर्नुहोस्। तपाईँहरूलाई चाहिएको छ भने मार्केटमा किन्नुभन्दा महँगो पर्छ नि, तर तपाईँले एउटा झाडु बाहिरबाट किन्नुभयो भने त्यसमा दुईवटादेखि तिनवटासम्म बनाउन सक्नुहुन्छ तपाईँको साइज अनुसार। जति पनि हेरेर साथ सपोर्ट गर्नुभयो तपाईँहरूलाई thank you so much भन्छु भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, जय नेपाल, जय चन्द्र सूर्य।